किन यति कमजोर भए कम्युनिस्टहरू? फागुन 21 गतेको निर्वाचन नतिजाले देशको साम्यवादी शक्तिलाई विगत 35 वर्ष यताकै सर्वाधिक कमजोर स्थितिमा पुर्याएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायत साना ठूला सबै कम्युनिस्ट समूहले निर्वाचनमा भीषण पराजय सामना गरेका छन्। 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा भारतको कोलकातामा स्थापना भएको कम्युनिस्ट पार्टीले 2015 सालको आम निर्वाचनमा पहिलो पटक भाग लिएको थियो। त्यो बेला कम्युनिस्ट पार्टी एउटै थियो। 109 सिटको प्रतिनिधि सभामा 4 सिट प्राप्त गर्दै चौथो स्थानमा थियो। 7.21% लोकप्रिय मत प्राप्त गरेको थियो। 2019 सालको तेस्रो महाधिवेशनपछि पार्टी विभाजित भयो। त्यस यताका 63 वर्षमा कहिले एकीकृत हुन सकेन, भएको छैन। पार्टी एकीकृत हुन नसकेपछि 2046 को परिवर्तन यताको सबैजसो निर्वाचनमा यसका घटकले राम्रो निर्वाचन नतिजा प्राप्त गर्न गरेका थिए। निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्यपछिको पहिलो आम निर्वाचन 2048मा नेकपा एमाले 29.27% लोकप्रिय मत र 69 सिटसहित दोस्रो ठूलो पार्टी बनेको थियो। माओवादीको चुनावी मोर्चा संयुक्त जनमोर्चा नेपाल 5.05% र 9 सिट, नेकपा लोकतान्त्रिक 2.54% मत र 2 सिट र नेपाल मजदुर किसान पार्टीले 1.31% मत र 2 सिट पाएको थियो। कम्युनिस्ट समूहको मत सबैभन्दा धेरै 2064 को पहिलो संविधान सभामा सबैभन्दा धेरै करिब 64% पुगेको थियो। यसबीचका अन्य सबै निर्वाचनमा 40-60% कम्युनिस्ट जनमत हुन्थ्यो। इतिहासको त्यो गौरव र आजको यो हालत। यसपटक चुनावमा भाग लिएका 68 दलमध्ये 9 कम्युनिस्ट समूह निर्वाचन मैदानमा थिए। ती हुन् नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेमकिपा, राष्ट्रिय जनमोर्चा, नेकपा माओवादी, नेकपा एमाले, नेकपा पुष्पलाल, नेकपा संयुक्त, नेकपा मार्क्सवादी। यी सबैले प्राप्त गरेको कुल मत यसपटक 21.79%मा झरेको छ। कम्युनिस्ट रुझान राख्ने मतदाताले यति ठूलो अनुपातमा मत परिवर्तन गरेको यो पहिलो पटक हो। इतिहासको त्यो गौरव आज किन यो हालतमा आइपुग्यो, कम्युनिस्ट समर्थकहरूका लागि निधार खुम्च्याएर सोच्नुपर्ने विषय बनेको छ। एमाले इतिहासमै कमजोर। विगत 35 वर्ष यता जस्तै कमजोर हुँदा पनि एमाले 20.33% लोकप्रिय मतभन्दा तल झरेको थिएन। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा एमाले 103 सिट हासिल गर्दै तेस्रो स्थानमा झर्नु हार मानिएको थियो। पार्टी हारको नैतिक जिम्मेवारी लिँदै तत्कालीन पार्टी प्रमुख माधव कुमार नेपालले पार्टी महासचिव पदबाट राजीनामा गरेका थिए। यसपटक एमाले 13.44% मत र जम्मा 25 सिट पाएको छ। त्यो बेलाको सबैभन्दा पनि निकै कमजोर र निराशाजनक अवस्थामा छ। अध्यक्ष केपी शर्मा ओली निकट एमाले नेता प्रदीप ज्ञावलीले यो यथार्थ स्वीकार गर्दै लामो फेसबुक स्ट्याटस लेखेका छन्। त्यसमा उनी भन्छन्, हामीले बेहोरेको धक्का इतिहासकै गम्भीर मध्ये एक हो। समय प्रतिकूल छ भन्ने हामीलाई थाहा थियो, तर यस्तो धक्काको अनुमान भने थिएन। यसका धेरै कारण छन्, आन्तरिक छन्, बाह्य पनि छन्। तीमध्ये कतिपय समयमै ध्यान दिन वा सच्याउन सकिने खालका थिए, कति भने काबु बाहिरका शक्ति सन्तुलनले नभ्याउने हामीले अनुमान नै गर्न नसकिने खालका थिए। ज्ञावली अगाडि लेख्छन्, कतिपय नीतिगत विषय होलान्, कतिपय संरचनात्मक प्रश्न छन्, शैलीगत कारणहरू छन्, नेतृत्व पंक्ति व्यक्ति व्यक्तिका भूमिकाका कारण सिर्जित पनि छन्। सुधारका विकल्प, नेतृत्व फेरबदल, पार्टीको नाम परिवर्तन, ठुल्ठुला मोर्चाबन्दी, विद्रोह मार्फत नयाँ पार्टी निर्माण आदि रोजेका शक्तिहरूले पनि नराम्रो धक्का खाएका छन्। यस्तो बेला हामी इमोसनल भन्दा बढी ऱ्यासनल हुन जरुरी छ। किन कमजोर भयो एमाले? नेकपा एमाले कुनै बेला देशकै सर्वाधिक सुसङ्गठित सदस्यहरूबाट पार्टी निष्ठा बलियो भएको र चुस्त दुरुस्त व्यवस्थापन क्षमता भएको पार्टी मानिन्थ्यो। करिब 7 दशक बढी लामो इतिहास थियो। पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता लोकप्रिय नेताहरूको विरासत थियो। तर किन यति कमजोर भयो? यसको थुप्रै प्रविधिगत कारण छन्। ज्ञावली भन्छन्, हामीले स्थापित गर्न चाहेको सत्यलाई स्थापित गर्न सकिएन। मतदाताको बहुसङ्ख्याले हामीले असत्य र भ्रम भनेको विषयलाई सत्य ठहराइदियो। नयाँ पुस्तासँग हाम्रो संवाद हुन सकेन, विश्वास स्थापित हुन सकेन। तर ओली पक्ष इतर नेताहरू भने यसलाई ओली शैलीको असफलता मान्छन्। गत 11औं महाधिवेशनमा महासचिव पदका प्रमुख प्रतिस्पर्धी सुरेन्द्र पाण्डे नेतृत्वप्रति जनताले अस्वीकारको कठोर फैसला सुनाएका ठान्दछन्। उनी भन्छन्, यो कुनै षड्यन्त्र होइन, यो एमालेको वर्तमान सञ्चालन पद्धति र हटलाई जनताले पूर्ण रूपमा रिजेक्ट गरेको सन्देश हो। अब पनि हामीले आफ्नो तरिका बदल्ने आँट गरेनौँ र अरू असफल होलान् र फेरि हाम्रो पालो आउला भन्ने सोचमै अल्झिरह्यौँ भने त्यो पार्टी र देश दुवैका लागि घातक हुनेछ। एमालेका अर्को इतर पक्षीय नेता टङ्कप्रसाद कार्कीको भनाइ पनि सुरेन्द्र पाण्डेसँग मिल्दोजुल्दो छ। निर्वाचन नतिजापछिको एक फेसबुक स्टाटसमा कार्कीले लेखेका छन्, प्रचलित नेतृत्व कार्यशैली मान्यगत आधार र संरचना यथावत राखेर पुनर्जागरण सम्भव छैन। यसको आयतन विस्तृत छ र प्रभाव दूरगामी छ। यो आकस्मिक होइन, अप्रत्याशित पनि थिएन। यसको निम्ति सघन उपचार चाहिन्छ। एमाले पूर्व केन्द्रीय सदस्य उषाकिरण तिमिल्सिना भने खुलेरै अध्यक्ष ओलीको राजीनामा माग्छिन्। ओलीकै स्टाटसमा प्रतिक्रिया गर्दै उनले भनेकी छिन्, तपाईँले छोड्ने उपयुक्त समय गत मङ्सिरको महाधिवेशन नै थियो, तर छोड्नु भएन। हामी जुन असफलतामा पुगेका छौँ यसको नैतिक तथा राजनीतिक जिम्मा लिनुहोस् र अब रिटायर हुनुहोस्। जिन्दगी सत्ता र शक्ति बाहिर पनि छ। राजीनामा गर्न ओली अझै अनौच्छिक। पार्टीको सर्वनाक हार र आफै परम्परागत निर्वाचन क्षेत्र नम्बर झापा 5 मा भारी मतान्तरले पराजित भए पनि एमाले अध्यक्ष ओली घटनाको नैतिक दायित्व लिँदै पदबाट राजीनामा गर्न इच्छुक देखिएका छैनन्। 2064मा माधव नेपालले स्थापित गरिसकेको नैतिक जिम्मेवारी राजीनामा संस्कृति ओलीले पालना गर्ने कुरामा आशंका कायमै छ। बरु उल्टै आफू विरुद्ध बोल्ने नेता कार्यकर्तालाई कारवाही गर्ने धम्की दिइरहेका छन्। महासचिव शङ्कर पोखरेल, महेश बस्नेत लगायतका संस्थापन पक्षका नेताहरू अध्यक्ष ओलीकै नेतृत्वमा पार्टी अघि बढ्नुपर्ने पक्षमा छन्। पार्टी सचिवालय बैठकले आफ्नो कुरा जनतालाई बुझाउन नसक्दा पार्टी हारेको निष्कर्ष निकालेका छन्। गम्भीर आत्मसमीक्षातिर लागेका छैन। पराजयको जिम्मेवारी नेतृत्व लिने चाहेको छैन। यति कमजोर भइसक्दा पनि एमाले भित्रको शक्ति सङ्घर्ष समाप्त हुने र पार्टीले नयाँ मार्ग तय गर्ने सम्भावना क्षीण छ भनिन्छ। अध्यक्ष ओली आफूमाथिका सम्भावित खतराको सामना गर्न अझै पार्टी नेतृत्वमा कायम रहन चाहन्छन्। उनी पार्टी नेतृत्वबाट राजीनामा गरे आफूमाथि गौरीबहादुर कार्की आएको प्रतिबन्ध वा विगतका भ्रष्टाचारका काण्ड कारवाही गरिए सडकमा कार्यकर्ता उतार्न र संसदभित्र संसदीय दललाई परिचालन गर्ने अप्ठ्यारो पर्ने सोचमा रहेको बुझिन्छ। जबकि संस्थापन इतर पक्षका एमाले नेताहरूले आगामी सरकारले ओलीलाई कानुन सम्मत कुनै कारवाही गरे पार्टी उनलाई बचाउन हुल्दङ्गा गर्न नजाने बताउँछन्। टाउको जोडिए भोट घट्यो। नेपाली कम्युनिस्ट पार्टीमा निर्वाचन अघि 22 बढी कम्युनिस्ट, वामपन्थी र तथा समाजवादी समूह एकीकृत भएका थिए। माओवादीमा एकीकृत समाजवादी लगायत यति धेरै समूह मिलेपछि नेकपाको भोट बढ्ने अपेक्षा थियो, तर अघिल्लो निर्वाचनमा प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले एक्लै चुनाव मैदान हुँदा पाएको भन्दा झण्डै आधा मात्र भोट पायो। गत निर्वाचनमा नेकपा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 9.37 र समानुपातिकतर्फ 11.13% मत पाएको थियो। यसपटक प्रत्यक्षतर्फको मत 9.27 छ भने समानुपातिकतर्फ झण्डै आधा घटेर 7.49% छ। 22 समूहको एकताले कुनै अर्थ राखेको छैन। नेताका टाउका जोडिएका छन्। कमिटी ठूलो र सदस्य संख्या बढेको छ, तर भोट भने बेपत्ता हराएको छ। जेनजी आन्दोलन दमनको कारण कम्युनिस्ट मूलधार मानिने एमाले बदनाम भएको बेला यति धेरै समूहको एकीकरणबाट नेपाली कम्युनिस्ट पार्टी बन्दा वामपन्थी मतदाताको रुझान नेकपातिर हुने सक्ने ठानिएको थियो। तर कम्युनिस्ट नेता कार्यकर्ताले एमाले चित्त नबुझ्ने नेकपालाई भोट हाल्न तर वामपन्थी रुझान छोडेर मतदान नगर्न आग्रह गरेका थिए। तर यस्तो आग्रहले पनि कुनै काम गरेन। यसो हुन्थ्यो त एमालेको भोट घट्दा नेकपाको बढ्नु पर्थ्यो। यो चुनावमा विगत मानिँदै आएको कम्युनिस्ट मतदाताको अवधारणा नै फेल भएको छ। विगतमा कम्युनिस्ट पार्टीलाई भोट दिँदै आएका मतदाताले उल्लेखनीय मात्रामा गैर कम्युनिस्ट रासपालाई भोट दिएका छन्। पूर्वी नेपालमा श्रम संस्कृति पार्टीबाट भोट दिए प्रचण्डको सान्दर्भिकता शङ्का। पूर्वी नेपालमा श्रम संस्कृति पार्टीलाई भोट दिए एमालेमा झैँ नेकपामा प्रचण्डको नेतृत्व परिवर्तनको माग सार्वजनिक रूपमै प्रखर छैन, तर सुप्त रूपमा असन्तुष्टि चुलिँदै गएको छ। केपी शर्मा ओली जस्तो माओवादी धारमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सान्दर्भिकतामा गम्भीर प्रश्न उठेको छ। यद्यपि निर्वाचन क्षेत्र बदलिएर रुकुम पूर्वबाट प्रचण्डले चुनाव जितेका छन्। उनले छोडेको निर्वाचन क्षेत्रमा भने पार्टी उम्मेद्वार लेखनाथ नेउपाने हारेका छन्। गोर्खा कुनै बेला पश्चिमको रुकुम रोल्पा जस्तो मध्य पहाडमा माओवादीको आधार इलाका मानिन्थ्यो। यसपटक गोर्खाका दुवै निर्वाचन क्षेत्रमा भारी मतान्तरले पराजित भएको छ। नयाँ प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने पुराना नेताहरूमध्ये प्रचण्ड बाँकी रहेका छन्, तर पार्टीको आकार अकल्पनीय ढङ्गले खुम्चिएको छ। नेकपामा एक केन्द्रीय सदस्य भन्छन्, यो तरिकाले अर्को चुनावसम्म पार्टी थ्रेसहोल्ड पनि काट्न नसक्ने स्थितिमा हुनेछ। नेतृत्वले समयमै कुरा नबुझ्दा यस्तो भयो। कम्युनिस्ट आन्दोलन इतिहासकै सबैभन्दा सङ्कटग्रस्त मोडमा छ। विप्लव र घनश्यामको बिजोग उस्तै। मूलधार ठूला समूह र नेतृत्वसँग विद्रोह गरेका नेत्र विक्रमचन्द विप्लव र घनश्याम भूषाल नयाँ पुस्तामा कम्युनिस्ट आन्दोलनका विचारक र योद्धा मानिन्थे। भूषालले वैचारिक विनिर्माणको कुरा गर्थे। विप्लवले कम्युनिस्ट आन्दोलनको जुझारुपन र क्रान्तिकारी भावना कायम राखेको ठान्नेहरू धेरै थिए। तर पुराना नेताहरू केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ आदि मात्र होइनन्। नयाँ पुस्ताका विप्लव र भूषाल पनि उल्लेखनीय जनमत हासिल गर्न सकेनन्। यी समूहको चुनावी नतिजा झनै खराब रह्यो। पहिलोपटक निर्वाचनमा भाग लिएको विप्लव नेतृत्वको नेकपा माओवादीले देशभरिबाट जम्मा 23,837 मत पायो। प्रत्यक्षतर्फ कुनै पनि निर्वाचन क्षेत्रमा बलियो प्रतिस्पर्धा गर्न सकेन। घनश्याम भूषाल नेतृत्वको नेकपा संयुक्तको त चर्चामा समेत रहेन। यो समूहले जम्मा 4,547 मत पाएको छ। शून्य भए मसाला र नेमकिपा। सानै संख्यामा भए पनि अन्य दुई कम्युनिस्ट समूह नेपाल मजदुर किसान पार्टी र नेकपा मसाल यो चुनावी संगठन राष्ट्रिय जनमोर्चाको 2046 साल यताको सबै चुनावमा प्रतिनिधित्व हुँदै आएको थियो। नेमकिपाले 2048 सालको निर्वाचनमा 2 र 2051 सालमा 4 सिट जितेको थियो। 2056 यता भक्तपुर एक सिटमा सीमित हुने गरेको थियो। त्यसैगरी नेकपा मसालका दुईवटा आधार जिल्ला थिए, बागलुङ र प्युठान। 2056 सालको आम निर्वाचनमा यो पार्टी प्रत्यक्षतर्फ नै 5 सिट जित्ने हैसियतमा थियो। यी दुवै कम्युनिस्ट घटक यसपटकबाट शून्य भए। नेमकिपा भक्तपुर 1मा हारेर भने राष्ट्रिय जनमोर्चाले प्युठान र बागलुङमा सम्मानजनक प्रतिस्पर्धा गर्न सकेन। भक्तपुर 1मा यति लामो समयदेखि अरू कुनै दलले नेमकिपालाई हराउन सकेको थिएन। यसपटक रासपका रुकेश रञ्जितसँग प्रेम सुवाल 5,000 बढीको मतान्तरले पराजित भए। रञ्जितले 33,436 मत प्राप्त गर्दा सुवालले 28,147 मत मात्रै पाए। नेमकिपा र राष्ट्रिय जनमोर्चाको समानुपातिक मत पनि एकदमै न्यून छ। सीपी मैनाली नेतृत्वको नेकपा माले र अन्य समूहको त कुनै चर्चा नै गर्न परेन। कम्युनिस्ट छोड्ने पूर्व कम्युनिस्ट नेताहरूलाई पनि यो निर्वाचनले उसै गरी अस्वीकार गरेको छ। डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा लगायतले कम्युनिस्ट विचार छोडेर नयाँ पार्टी बनाए। उनीहरूको गैर कम्युनिस्ट वामपन्थी चरित्रको प्रगतिशील लोकतान्त्रिक पार्टी बनाए पनि कुनै जनआकर्षण सिर्जना गर्न सकेन। जनार्दन शर्मा आफै गृह जिल्ला रुकुम पश्चिममा पराजित भए। डाक्टर बाबुराम भट्टराईले गोर्खा 2मा चुनाव नलड् डाक्टर बाबुराम भट्टराईले गोर्खा 2बाट चुनाव लड्न आँट नै गरेनन्, नामाङ्कन फिर्ता लिए। कम्युनिस्टहरूलाई जस्तै भूतपूर्व कम्युनिस्ट समूहहरूलाई पनि जनताले मन नपराएको देखिन्छ। बाबुराम जनार्दनको प्रगतिशील लोकतान्त्रिक पार्टीले देशभरिबाट 24,676 अर्थात् 0.23% मत मात्रै प्राप्त गर्यो। प्रत्यक्षतर्फ कुनै उम्मेद्वारले जित्न सकेन। जनार्दन शर्माले आफ्नो परम्परागत निर्वाचन क्षेत्र पश्चिम रुकुममा तेस्रो स्थान हासिल गरे। अरू कुनै पनि उम्मेद्वारको सम्मानजनक मत प्राप्त गरेनन्। कम्युनिस्टहरूको वैचारिक सङ्कट तत्कालीन नभएर दीर्घकालीन थियो। लेखक स्तम्भकार डम्बर खतिवडा भन्छन्, कम्युनिस्टहरू लामो समयदेखि दार्शनिक, वैचारिक र सैद्धान्तिक सवालगत र नैतिक सङ्कटमा थिए। इतिहास, विरासत, सङ्गठित र सामाजिक प्रभाव र स्रोत साधनको शक्तिले तिनलाई जोगाइरहेको थियो। जेनजी आन्दोलन भनिने भदौरे जनविद्रोहपछि बाँकी आधार पनि भत्किए। वैचारिक तथा नैतिक सङ्कटमा परेको आन्दोलनलाई सङ्गठनात्मक शक्तिले सधैँ जोगाइरहने सम्भव हुँदैन। कम्युनिस्ट विचार खुल्ला बजार अर्थतन्त्र विरुद्ध समाजवाद अर्थतन्त्र र बहुदलीय लोकतन्त्र विरुद्ध सोभियत प्रणालीको पैरवी गरेर जन्मिएको थियो। यसका मूल चिन्तक तथा नेता Karl Marx, Friedrich Engels, V.I. Lenin, Joseph Stalin, Mao Zedong सबैले त्यही भनेका थिए। सन् 1990को दशकका घटनापछि कम्युनिस्टहरूले बहुदलीय लोकतन्त्र मान्न थाले। एमाले आफूलाई जनताको बहुदलीय जनवादी पार्टी भन्न थाल्यो। माओवादी जनयुद्ध हुँदै शान्ति प्रक्रियामा आयो। एमाले जस्तै बहुदलीय लोकतन्त्र ठान्ने भयो, तर वैचारिक जीवन र व्यवहारबीच तालमेल मिलेन। सिद्धान्तमा एउटा कुरा, व्यवहार अर्कै, कथनी र करनीको भिन्नताबाट कम्युनिस्ट आन्दोलन मुक्त थिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मोटो अवधारणा बाहेक अरू कुनै पनि कुरामा कम्युनिस्ट पार्टीहरूको योगदान बलियो देखिएन। कम्युनिस्टहरू सङ्घर्ष र बलिदान अवश्य गरे, तर सिर्जना र निर्माणका संवाहक बन्न सकेनन्। आन्दोलन र क्रान्तिको समयमा बाचा गरेझैँ सत्तामा आएपछि शिक्षा, स्वास्थ्य सेवा सहज र गुणस्तरीय बनाउन सकेनन्। कुनै बेला क्रान्तिकारी भूमि सुधारको कुरा गर्नेहरूको भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई हल गर्न फिट्टिक्कै ध्यान दिएनन्। आर्थिक तथा वित्तीय सङ्कट झन्झन विराकल हुँदै गयो। कुशासन र भ्रष्टाचारले देश आक्रान्त भयो। कैयौं कम्युनिस्ट नेता नै ठूलठूला भ्रष्टाचार काण्डमा संलग्न भए। मूल नेताहरू भ्रष्टाचारको संरक्षण जस्तो बन्न पुगे। ओली प्रचण्ड नेतृत्वकालमा कम्युनिस्ट पार्टीभित्रको अन्तरपार्टी लोकतन्त्र सर्वाधिक कमजोर भयो। कैयौंले पार्टी छोडे, सङ्गठित सदस्यको सङ्ख्यामा ह्रास आयो। यति अनेकन विचलन देखिए जसको चर्चा गरेर साध्य नै छैन।